शीर्षक दिनुहोस्,
The descendants of Keturah.
कतुराको डिसेन्डेन्ट्स, वंश, कतुराको वंश। कतुरा भनेको त्यही हो, वंश। हजुर, का त्योलाई का भनौँ होइन, सन्ततिहरूलाई।
After Sarah died,
साराको मृत्युपछि,
Abraham could not live alone
साराको मृत्युपछि अब्राहम एक्लै बाँच्न सकेन, बस्न सकेन,
because
एक्लै बस्न गाह्रो भयो भनौँ न अब,
Hagar already left him. Hagar already left him
किनभने हागारले अब्राहमलाई छोडिसकेको थियो।
with Ishmael. So when Sarah died, he was alone with his son Isaac.
त्यसकारण जब सारा मर्यो, अब्राहम उसको छोरो इसहाकसँग एक्लै थियो। हागार चाहिँ इस्माइललाई लिएर गइसकेको थियो। त्यसकारण अब्राहम आफ्नो छोरो इसहाकसँग एक्लै थियो।
Sarah died at 127 years old.
सारा 127 वर्षको उमेरमा मर्यो।
In Genesis chapter 23, verse 1.
उत्पत्ति 23 अध्यायको 1 पद,
Genesis chapter 23, verse 1, Sarah died at 127.
उत्पत्ति 23 अध्यायमा लेखिएको छ सारा 127 वर्षमा मर्यो भनेर।
So Abraham found one lady called Keturah as his second wife.
त्यसकारण अब्राहमले कतुरा नाम भएकी अर्को स्त्रीसँग विवाह गरे।
Out of Keturah, she gave 6 sons to Abraham.
अब्राहमले कतुराबाट 6वटा छोराहरू जन्माए। अब्राहमले कतुराबाट 6 जना कि 6वटा छोराहरू जन्माए।
Their names are in chapter 25, verse 2.
उनीहरूको नाम उत्पत्ति 25 अध्यायको 2 पदमा छ।
Let them write down those names, 6 names.
ल त्यो 6 नामहरू हामी हेरौँ यहाँ।
Verse 2 and 3.
2 पद र 3 पद, उत्पत्ति 25 अध्यायको 2 पद र 3 पद।
2 and 3.
ल म पढिदिनेछु 2 पद र 3 पद।
You can read verse 1, 2, 1, 2, 3.
ल 1 2 3 पद। अब्राहमले अर्की एउटी स्वास्नी विवाह गरे, तिनको नाउँ कतुरा थियो। तिनले अब्राहमबाट जिम्रान, योक्षान, मदान, मिद्यान, इस्बाक र सुहलाई जन्माइन्। योक्षानले सेबा र ददानलाई जन्माए। ददानको सन्तान अस्सुरी, लतुसी, लौमीहरू थिए।
Now, those names you can write down as Jimran
त्यसकारण त्यो नामहरू तपाईँ लेख्नुहोस्। 6 जना छोरा मध्ये Zimran, योक्षान, Madan, मिद्यान,
Jokshan and Medan and Midian. You know Midian, Midianite.
मिद्यानीहरू तपाईँलाई थाहा छ है, मिद्यान, इस्बाक
Midian and Sheba and Dedan.
र सुह। यहाँ 2 पदमा छ सबैको नाम, जिम्रान, योक्षान, मदान, मिद्यान, इस्बाक र सुहलाई जन्माइन् भनी लेखा छ।
Jimran, Jokshan, Midian, and Midian and Ishbak and Shuhah. Okay. Now, those names are, which you know, you are familiar with the Midian.
तपाईँलाई यी नामहरूमध्ये मिद्यान नाम चाहिँ अलिकति थाहा भएको जस्तो हुनुपर्छ। मिद्यानी मिद्यानी भनेर होइन?
Yeah. So all these, how many sons?
कति छोराहरू? 6वटा कि 6जना?
Okay, these six sons lived, they settled in the Saudi Arabia Peninsula, the Saudi Arabia Peninsula.
6जना। यो 6जना,
Yeah. Please see.
यो 6जना छोराहरू चाहिँ यो साउदी अरेबिया भन्ने ठाउँमा बसोबास गरे। यी 6जना छोराहरू चाहिँ साउदी अरेबियाको ठाउँमा बसोबास गरे।
So those today's Saudi Arabians and see over the Qatar, and UAE, United Arab Emirates, Dubai, all those people, all are the children of Keturah.
त्यसकारण अहिलेको यो संयुक्त अरब, साउदी अरब र कतार, यो जति देशहरू छ यो मध्यपूर्वको, त्यो देशहरू चाहिँ देशका मानिसहरू कतुराको सन्तान हुन्।
Qatar, Saudi Arabia, and Kuwait, and UAE, United Arab Emirates. One of them is what? It's Dubai.
Dubai.
Dubai. All those are children of Keturah.
त्यसकारण साउदी अरेबिया, संयुक्त अरब, कतार, दुबई, Kuwait यो देशहरू चाहिँ कतुराको सन्तानहरूको देश हो।
Kuwait. So now we will summarize this. Now we have, let them say that, from Abraham, there are Jews and Arabs. Okay? The two
अब्राहमबाट दुईवटा हाँगाहरू छ होइन, एउटा चाहिँ के हो? यहुदाहरू, एउटा चाहिँ अरबहरू।
Arab group, but in Arabs, two ladies.
तर अरबमा चाहिँ दुईवटा
And Hagar, children of Hagar, and children of Keturah.
स्त्रीहरू छन्। एउटा अरबमा दुईवटा हाँगामा दुईवटा स्त्रीमा एउटा चाहिँ हागारपट्टिको हाँगा भयो, अर्को चाहिँ कतुराको हाँगा भयो। बुझ्नुभयो? दुईवटा भाग, एउटा यहुदाको यहुदीहरू, एउटा चाहिँ अरबीहरू। तर अरबीहरू फेरि दुई भागमा छ, एउटा चाहिँ कतुरातिर भयो, एउटा चाहिँ हागारको भयो।
So how many sons of Hagar?
हागारको कतिजना छोरा?
One Ishmael, but out of Ishmael, how many sons?
एउटा छोरा Ismail,
12. Okay, write down again to summarize.
इस्माइलको 12 छोरा। सारांशको निम्ति फेरि लेख्नुहोस्
And now Keturah, how many sons Keturah?
6।
6. Yeah.
सारांशको निम्ति अब्राहमको हागारबाट कतिजना छोरा भयो? एकजना इस्माइल भन्ने एकजना छोरा। तर इस्माइलबाट कतिजना, इस्माइलको कतिजना छोरा? 12 जना। त्यो लेख्नुहोस्। र अर्को यता कतुरापट्टि कतिजना छोरा हो? 6 जना छोरा।
So now we call all these sons of Ishmael and sons of Keturah. Okay, Hagar, Ishmael, and Keturah, we call them Arabs.
त्यसकारण यो हागारको छोराछोरीहरू, इस्माइलको छोराछोरीहरू अर्थात् यो कतुराको छोराछोरीहरूलाई चाहिँ हामी अरबहरू भनेर भन्छौँ।
Now,
एकचोटि फेरि यहाँनिर के यो अरबहरू भन्नाले चाहिँ अहिलेसम्म हामीले कसको छोरा, इस्माइलको छोराहरू मात्रै हेरिरहेका थियौँ होइन।
last seminar.
तर इस्माइलको छोराहरू मात्र होइन, अर्को अरबहरू पनि छ। त्यो चाहिँ अब्राहमको तेस्रो श्रीमती कतुराबाट जन्मेको छोराहरू रहेछ होइन। कतुराबाट 6 जना जन्मेको छोराहरूलाई पनि अरबहरू नै भनिन्छ।
Now, in the last seminar, you studied the genealogy from Adam to Noah and from Noah to Abraham. We studied. Do you remember all this?
गएको सेमिनारमा हामीले आदमदेखि नुहसम्मको वंशावली र नुहदेखि अब्राहमसम्मको वंशावली अध्ययन गरेका थियौँ। को कति वर्ष मर्यो, को कति वर्ष जन्मायो भनेर याद छ तपाईँहरूलाई?
Do you remember all the tables that I gave you? Table?
त्यो तालिका बनाएको याद छ तपाईँलाई कि बिर्स्यो?
Now tell me, from Abraham, from Adam to Noah, how many generations?
अब्राहमदेखि नुहसम्म कति पुस्ता हो?
10 generations. Where in the Bible?
10 पुस्ता।
Where?
कहाँ छ बाइबलमा?
That's very good.
एकदम राम्रो। उत्पत्ति 5 अध्याय।
Would you stand up?
ल स्ट्यान्ड अप,
Stand up.
उठाउँ उठाउँ।
She is the best, best student.
ल सबभन्दा राम्रो विद्यार्थीहरू।
Now, after that, how many sons of Noah?
नुहाको कतिजना छोरा?
3 sons. Now, Shem, Ham, Japheth. Okay. Now, Abraham. Abraham came from which son?
कुन चाहिँबाट आयो अब्राहम चाहिँ? सेम, हाम, येफेतमा।
Shem. So Abraham is Shem. Shem descendant.
त्यसकारण अब्राहम चाहिँ सेमको वंश पर्यो।
Where in the Bible?
कहाँ छ ल बाइबलमा?
You all forgot. Huh? Okay, say it. Chapter 11, verses 10 through 26. Yeah.
11 10 पददेखि 26 पद। उत्पत्ति 11 को 10 पददेखि 26 पदमा छ।
So now let me tell you, Abraham is Shemite, not Hamite, not Japhethite.
Abraham चाहिँ सेमको वंश हो, हामको पनि होइन, येफेतको पनि होइन, सेम वंशका हुन्।
Don't forget that Abraham is Shemite.
त्यसकारण अब्राहम सेमको वंशका हुन् भन्ने कुरा नबिर्सनुस्।
Okay, write down that now.
ल लेख्नुहोस् अब।
Abraham is Shemite.
Abraham same वंशका हुन्
Abraham is Shem's 9th generation.
र सेमको नवौं पुस्ताका हुन्। सेमको नवौं पुस्ताका हुन् अब्राहम।
That's Genesis open bracket and you put down word. Genesis 11 verses 10 through 26.
र ब्राकेटभित्र लेख्नुहोस् उत्पत्ति 10 अध्याय 11 अध्यायको 10 देखि 26 पद।
11 verse, chapter 11 verses 10 through 26.
उत्पत्ति 11 अध्यायको 10 पददेखि 26 पदहरूसम्म।
Therefore, all Israelites are Shemites, all Jews.
त्यसकारण सबै यहुदीहरू चाहिँ सेम वंशका हुन्।
But Hagar, Ishmael, okay? Ishmael is not 100% Shemite. Ishmael is not, because his mother is Egyptian.
तर इस्माएल चाहिँ 100% नै सेम वंशको होइन। तर इस्माएल चाहिँ 100% नै सेम वंशको होइन, किनभने उसको आमा हागार मिश्री थिए। किनभने उसको आमा हागार मिश्री स्त्री थिए।
So Hagar is Egyptian, then where Egyptians come from?
हागार चाहिँ मिश्री हो भनेदेखि मिश्रीहरू चाहिँ कुन वंशबाट आएको हो, कहाँबाट आएको हो?
What is the father of Egyptians?
मिश्रीहरूको पिता पुर्खा को हो, को के हो नाम?
What's name? Is a Mizraim. Mizraim.
मिजराइम।
I told you. Mizraim here. Mizraim is the second son of Ham.
मिश्रीहरू चाहिँ मिश्राइमको वंश हो। मिश्राइम चाहिँ हामको दोस्रो छोरा हो। मिश्रीहरू मिश्रायम वंशका हुन्। मिश्रायम हामको दोस्रो छोरा।
You understand?
बुझ्नुभयो?
बुझ्नुभयो? So Arabs, Ishmael, especially Ishmael, is half Hamite and half Shemite.
त्यसकारण इस्माइल चाहिँ आधा हाम वंशको हो, आधा चाहिँ सेम वंशको हो। त्यसकारण इस्माइल आधा सेम वंश आधा हाम वंश।
So Ishmael has 50% Egyptian blood.
र इस्माइलको आधा रगत मिश्री हो। इस्माइलको आधा रगत मिश्री ए होइन।
But Keturah is Jewish lady. Keturah.
तर कतुरा चाहिँ यहुदी स्त्री थिए। तर कतुरा चाहिँ यहुदी स्त्री थिए।
So Keturah's children are all Shemite.
त्यसकारण कतुराको सन्तान पनि सबै सेम वंशका हुन्।
Difficult?
गाह्रो छ? अलिक गाह्रो,
What got it?
Little hard.
Little hard. Okay, that's okay, but I cannot help you. You have to memorize it.
अब कण्ठ गर्यो भने गर्नु बाहेक अर्को उपाय छैन, कण्ठै गर्नुहोस्।
Now next title.
अब अर्को शीर्षक, पलिस्तीहरूको सुरुवात।
Everything is written in the Bible.
सबै कुरा चाहिँ बाइबलमै लेखेको छ फेरि।
So I'll give you answer. You write down.
ल म बाइबलबाटै तपाईँलाई म उत्तर दिन्छु।
In Genesis chapter 10,
उत्पत्ति 10 अध्यायको
in Genesis chapter 10, we will discover the ancestor of Philistines.
उत्पत्ति 10 अध्यायमा हामी लेख्नुहोस्, उत्पत्ति 10 अध्यायमा हामी पलिस्तीहरूको पिता पुर्खाको बारेमा थाहा पाउँछौँ।
Write down, write. Ham had 4 sons. Let's write down. Ham had 4 sons.
हामका चारजना छोराहरू थिए। लेख्नुहोस्, हामका चारजना छोराहरू थिए।
And second son, Mizraim. Second son, Mizraim, is the father of Egyptians.
दोस्रो छोरा मिश्रइम चाहिँ मिश्रीहरूका पिता पुर्खा थिए। मिश्री, मिश्रमा बस्नेहरूलाई मिश्री भनेर भन्छ, खाने मिश्री होइन।
And chapter 10, verses 13 and 14 describes the sons of Mizraim.
र 10 अध्यायको 13-14 पदमा मिश्रइमको छोराछोरीहरूको बारेमा लेखिएको छ।
Verses 13 and 14
13 र 14 पद,
describes the names of sons of Mizraim.
13 र 14 पदमा मिश्रइमका छोराहरूको नाम लेखिएको छ।
Would you write down, would you look at your Bible and would you write it down? Verse 13 and 14.
ल 13 र 14 पद तपाईँले बाइबलमा हेरेर त्यो नामहरू लेख्नुहोस्।
Verse 13, the Mizraim became the father of Ludim. Would you write down Ludim first?
ल मिश्रइमको पहिलो छोरो लुदिन, यहाँ लुदी मात्र लेखेको छ।
You put down Ludim. Write it down, Ludim.
एक नम्बरमा लुदिन लेख्नुहोस्।
And second son, Anamim.
Anami,
And third son, Lehabim.
लहाबी,
Lahabi in your language.
हेर्नु, नप्तुही,
Okay. And Naphtuhim.
पत्रुसी,
Naphtuhim. And Pathrusim.
पत्रुसी, कसलुही,
Kasluhim. Kasuhim. No, Casluhim.
Here in Nepal
Casluhim. Casluhim.
कस हिम छ नेपालीमा चाहिँ कसलु he. All are made singular I think in Nepali.
Now, and then your Bible have a bracket there after Casluhim.
Yes.
From Casluhim, Philistines came. You see that?
कसलु he जसबाट पलिस्तीहरू निस्के छ, लेखेको छ तपाईँको बाइबलमा?
In your Bible you have that?
Yes.
Yeah. Would you highlight Philistine there?
त्यो पलिस्तीहरूलाई चाहिँ अलि हाइलाइट गर्नुहोस्, अर्को रङको हाइलाइट गर्ने पेन छ भने त्यसले गर्ने, अब छैन भनेदेखि चाहिँ रातो, पहेँलो।
And the last son is a Caphtorim.
र अन्तिम छोरा चाहिँ कप्तोरी थिए।
So seven sons of Mizraim. Seven sons.
त्यसका मिश्रइमको 7 जना छोराहरू थिए
So Palestine is the descendant of six sons.
र पलिस्तीहरू चाहिँ छैठौं छोराको सन्तान थिए, सन्तति थिए, वंश थिए।
Six sons.
त्यसकारण पलिस्तीहरू चाहिँ छैठौं छोराको सन्तानहरू थिए।
Now these Philistines came. So now we can tell the Philistines, okay, are descendant of whom?
अब त्यसै पलिस्तीहरू चाहिँ कसको वंशका हुन् ल भन्नुहोस् अब?
It's a Ham, Shem, Japheth. Which
same, हाम, येपेत को हो?
Ham. Yeah, you put down the Philistines are Hamites.
हाम। त्यसकारण पलिस्तीहरू पनि हाम वंशका हुन् भनेर लेख्नुहोस्। त्यसकारण पलिस्तीहरू पनि हाम वंशका हुन्।
Now we come to understand Arabs are half Egyptians and full Shemite.
Full Shemite,
Keturah. It's a Shem and half Shem.
Shem and half Shem, half.
Half, you know, Ishmael. Ishmael is an half Shem, that's half Ham. And Keturah is full Shem.
त्यसकारण अरबहरू चाहिँ सेम र हामको बाट आएको हुन्
Now here Palestinians, okay, they are full Hams.
र पलिस्तीहरू चाहिँ पुरा हामबाट वंशका हुन्। पलिस्तीहरू चाहिँ पुरा हाम वंशका हुन्।
So some people call Palestinians are not Arabs
कतिजना मान्छेहरूले चाहिँ पलिस्तीहरू अरबी होइन भनेर भन्छन्,
because they are full Ham.
किनभने उनीहरू चाहिँ पुरा हाम भएको कारण।
Also, Palestinians are not the descendant of Abraham.
र पलिस्तीहरू अब्राहमको सन्तान पनि होइन भन्छन्। र पलिस्तीहरू अब्राहमको सन्तान पनि होइन भन्छन्। हजुर,
So Palestinians are not a chosen people, but because they are not the children of Abraham.
त्यसकारण पलिस्तीहरू अब्राहमको सन्तान नभएको कारण, पलिस्तीहरू अब्राहमको सन्तान नभएको कारण उनीहरू चुनिएका जाति होइनन्। पलिस्तीहरू अब्राहमको सन्तान नभएको कारण उनीहरू चुनिएका जाति होइनन्। यहाँ चाहिँ मुख्य अरबहरू र पलिस्तीहरूमा फरक देखाएको। अरबहरू चाहिँ कमसेकम आधा भए पनि अब्राहमको सन्तान हो नि, होइन? आधा छ, तर यो पलिस्तीहरू चाहिँ एक थोपा पनि छैन, अब्राहमको सन्तान नै होइन। पलिस्तीहरू अरबहरू त हो। अब इस्माइल अब्राहमकै छोरा हो नि। कतुरा पनि यहुदी वंशकै हो, होइन? सेथकै हो भने। अरबको चाहिँ हो।
Arab means Descendants of Abraham.
अरबहरू अब्राहमकै सन्तान हुन्। यहाँ कन्फ्युज नहुनुहोस् है, अरबहरू अब्राहमकै सन्तान हुन्। एकछिन त कन्फ्युज जो पनि हुन्छ, तर अहिले चाहिँ नहुनुहोस्।
Okay. Palestinians are not the descendants of Abraham.
तर पलिस्तीहरू चाहिँ अब्राहमको वंशको नै होइन, उनीहरू चाहिँ सेथ वंशको परेन नि, हामको मात्रै पर्यो उनीहरू।
Palestinians are descendants of Ham and Ham and Mizraim and Kasulim and Palestinians. Different route.
त्यसकारण हामको छुट्टै लाइन छ। हामबाट चाहिँ अब मिश्रइमहरू निस्क्यो, अनि कसुलिमहरू निस्क्यो र पलिस्तीहरू निस्क्यो।
Mizraim and Kasulim and Palestine.
त्यो चाहिँ हामको लाइनको, अब्राहमसँग जोडेकै छैन त्यो चाहिँ। अब अब्राहम सेथको लाइनबाट,
Abraham is Shem. Abraham is a Shem. It came from Shem.
सेमको लाइनबाट भयो अब्राहम होइन। नुहदेखि नै छुट्यो उनीहरू भनौँ, नुहसम्म चाहिँ एउटै हो। फेरि they connect in Noah,
Connect to Noah, but yeah.
नुहमासम्म चाहिँ मिल्यो। तर नुहको तीनजना छोरा छ नि, सेम, हाम, येपेत। अब्राहम चाहिँ सेमबाट आयो, यो पलिस्तीहरू चाहिँ हामबाट आयो। तर इस्माइल पनि अब्राहमकै लाइनबाट आयो नि, कतुरा पनि अब्राहमकै लाइनबाट आयो। तर हागार चाहिँ आएन। हागार चाहिँ के हो? मिश्राइमबाट आएको भयो। त्यसकारण
Are they confused?
अझै कन्फ्युज हुनुहुन्छ। त्यसकारण बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि अरबहरू के हो? अब्राहमको सन्तान हो, पलिस्तीहरू अब्राहमको सन्तान होइन। बुझ्नुपर्ने त्यति हो। बुझ्नुभयो? ल ल, बुझेन भने अझै स्पष्ट हुन लाग्छ यहाँनिर।
Okay, right here. Let us draw a chart here.
ल अब यहाँनिर तालिका बनाउनुहोस्। यहाँ यो सेम, यो हाम,
Abraham put down here.
यो सेमकोबाट अब्राहम,
It's a 9 generation.
यो नौौं पुस्तामा ल यो चाहिँ
And from Abraham, we had Sarah. It's
Sarah,
Sarah and what is it? Put down Sarah, Hagar.
Hagar,
This is a Jews. Okay. Over is from Hagar.
Hagar we can connect from here.
Yeah. Anyway, and Keturah.
ल यो सारा,
Sarah.
यो हागार, यो चाहिँ कतुरा, यो चाहिँ सबै अब्राहमको श्रीमतीहरू तीनजना। ल लेख्नुहोस्, म भनिदिन्छु। यो सेम नौ पुस्ताको अब्राहम, त्यसपछि अब्राहमको तीनवटा श्रीमती सारा, हागार र कतुरा।
This is Israel people, Israel.
साराबाट जन्मिएको चाहिँ के हो?
Jews.
यहुदीहरू। यहुदीहरू।
This we call Arab.
हागार र कतुराबाट जन्मिएकोहरू चाहिँ के हो? अरबहरू। यो साराबाट जन्मेको चाहिँ इसाकबाट भएर यहुदीहरू जन्मियो होइन। र त्यसपछि यहाँ हागारको इस्माइल, कतुराको अर्को कति छजना छोराहरूबाट आएर अरबहरू जन्मियो। हजुर, मिश्राइमहरू सबै यतै पर्यो।
This is Ishmael here. Ishmael. You can put down Ishmael.
यहाँ हागारको चाहिँ इस्माइल, कतुराको छजना भयो।
Over here, 6 sons here. Okay, you know.
यहाँनिर चाहिँ छजना छोराहरू छ नि होइन, हामीले अघि हेरेको छजना छोरा। हजुर
Just a second, just a second.
एकछिन, कसुलीहरू पनि त्यहीँ पर्यो अरे, कतुराकैमा पर्यो।
Now Ham had 4 sons.
Son named Mizraim. Put that.
हामको दोस्रो छोरोको नाम मिश्रइम,
That's Egyptian.
जो चाहिँ मिश्रीहरू भनेर भनिन्छ हैन, इजिप्टमा बस्ने इजिप्सियन भनेर पनि भन्छ नेपालीमा, मिश्रमा बस्ने मिश्री, मिश्रइम भनेर चाहिँ भयो त्यो उसको हामको दोस्रो छोराको नाम।
Mizraim, and here Kasulim.
अनि मिश्रइमको छोरा चाहिँ कसलुइम, कसलुइम कि के, कसलुम,
That's the number six son of.
ऊ चाहिँ छैठौँ छोरा हो।
Then under here, Palestine.
र कसलुहीबाट पलिस्तीहरू, कसलु अङ्ग्रेजीमा चाहिँ कसलुहिम छ, नेपालीमा कसलुही मात्रै छ।
You look at your Bible. You look at your Bible, you have that.
बाइबलमा हेर्नुहोस्, बाइबलमा छ यो उत्पत्ति 10 अध्यायको 13 र 14 पदमा छ। कसलुही, क स आदि लु ही।
So, although they live, these people live in Israel here, they are not Arab. Although they believe in Muslim religion, but actually, by genealogy, they are not Arab because this one descendant of Ham, not Shem.
त्यसकारण पलिस्तीहरू इजरायलमा बसे पनि उनीहरू चाहिँ अरबहरू होइन। त्यसकारण पलिस्तीहरू इस्लाम धर्म माने पनि उनीहरू अरबहरू होइन। उनीहरू इस्राएलमा बसे पनि अरबहरू होइनन्। उनीहरू मुस्लिम धर्म माने पनि उनीहरू चाहिँ अरबहरू होइन। उनीहरू चाहिँ के हो, हाम वंशको एउटा छुट्टै लाइन छ, अब्राहमको वंशकै परेन उनीहरू।
However, listen carefully.
तर पनि
However, today, secular people has a different definition of Arab. So we use a secular definition of Arab.
अब संसारिक परिभाषा चाहिँ अरबहरूकै छुट्टै छ।
The Middle Eastern people, that's the definition here, who believe in, regardless of their genealogy, okay, regardless of genealogical background, Middle Easterner people who believe Islam religion, then they call Arabs, okay?
संसारिक परिभाषा अनुसार मध्यपूर्वमा बस्नेहरू र इस्लाम धर्म मान्नेहरू, मध्यपूर्वमा बस्नेहरू र इस्लाम धर्म मान्नेहरू चाहे जुनसुकै जातिको भए पनि अरबहरू हुन् भनेर भन्छन्। त्यो चाहिँ संसारिक परिभाषा अरबहरूको।
But biblical definition of Arab,
तर बाइबलीय परिभाषा अनुसार अरबहरू चाहिँ
they are the descendants of Abraham
अब्राहमको सन्तान
from these two wives.
जो हागार र कतुराबाट निस्के। अब्राहमको हागार र कतुराबाट जन्मिएका सन्तानहरू अरबहरू हुन् भनेर भनिन्छ बाइबलीय परिभाषा चाहिँ।
Whether they are Christians or Muslims, doesn't matter.
चाहे क्रिस्चियन धर्म होस् चाहे मुस्लिम धर्म होस्, अब्राहमको सन्तान हागार र कतुराबाट जन्मेकाहरू चाहे क्रिस्चियन धर्म मानोस् चाहे मुस्लिम धर्म मानोस्, उनीहरू अरब हुन् भनेर बाइबलले भन्छ।
There are Christian Arabs there too.
त्यहाँ पनि क्रिस्चियन अरबहरू पनि छन् त्यहाँ। कतुरा चाहिँ अब अब्राहमको श्रीमती भयो। How we can say she is a Jew?
See, the name is a Jewish name, Keturah.
उसको नामबाट हामीले थाहा पाउन सक्छौँ अरे। त्यो चाहिँ उसको नाम कतुरा भन्ने चाहिँ यहुदी नाम हो।
त्यहाँबाट जन्मिएको कि यहुदी हुनुपर्ने भनेको मैले चाहिँ।
But Jews are the descendants of Abraham. How She became Jew. Jew should come here from the Sarah, but she is here and still Jew.
She is some people say she is Gentile, but to me, because of the name Keturah, Keturah, it's ending with the Ra, A-H. That's the Hebrew background.
कतिजनाले चाहिँ अन्य जाति पनि भनेर भन्छ, तर त्यो नाम अनुसार चाहिँ उहाँलाई चाहिँ यहुदी जस्तो लाग्यो।
But his point is very valid. I know.
उसले भनेको चाहिँ एकदम ठिक प्रश्न हो यो।
Because so we feel that this lady came from some of these descendants.
त्यसकारण अब यो यहुदी हो भनेदेखि चाहिँ सायद यहाँबाट आएको हुनुपर्छ।
उसको सन्तान पनि यहुदी नै हुनुपर्ने, अरब नहुनुपर्ने भनेर।
होइन, his question is if she is Jew, her descendant.
I know, but now he's because she, you know, you may be right, because at the time he married her, Isaac was a very young boy. So you're right. You may be right. She is not Jew.
ल, त्यसले चाहिँ अब यो कतुरा चाहिँ यहुदी होइन।
Yeah.
Because if she is Jew, the descendants of
No, because of age. He's right.
ल, अब एउटा चाहिँ अघि तपाईँले कतुरा यहुदी थियो भनेर लेखेको छ भनेदेखि त्यसलाई काटिदिनुहोस्।
So she must be a Gentile too.
ऊ पनि अयहुदी नै हुनुपर्छ, कतुरा पनि।
Yeah. But some theologians, by the name of her name, that's a Jewish. But you may be right. She may be a Gentile.
कति थियोलोजियनहरू, ईश्वर शास्त्रीहरूले चाहिँ अब उसको नाम कतुरा भएकोले गर्दाखेरि जुन किसिमको अब हिब्रू भाषामा पछाडि आउँछ नि उनीहरूको, त्यो हेर्दाखेरि चाहिँ यो यहुदी हुनुपर्छ भनेर भन्यो। तर अहिले हामीले यहाँ हेर्दाखेरि चाहिँ के छ, ऊ यहुदी हुने चान्स नै भएन, त्यसकारण ऊ चाहिँ अयहुदी भयो।
Now see here. Look at that. Sarah died at 127.
सारा 127 वर्षको उमेरमा मर्यो।
When Sarah was 90 years old, Isaac was born.
त्यस जब सारा 90 वर्षको थियो इसहाकको जन्म भयो।
So how old Isaac was when Abraham married Keturah?
त्यसकारण अब्राहमले कतुरालाई विवाह गर्दाखेरि इसहाक कति वर्षको थियो?
Isaac was 37. Isaac was 37 years old
इसहाक 37 वर्षको थियो
when his mother died.
जब उसको आमाको मृत्यु भयो।
Then we do not know whether Abraham married Keturah right after her death. Maybe 10 years later. It could be, you know, we don't know.
अनि त्यो मृत्यु हुन साथ नै अब्राहमले अर्को विवाह गर्यो कि गरेन हामीलाई थाहा छैन। हुनसक्छ 10 वर्षपछि हुनसक्छ, अर्थात् त्योभन्दा बढी वर्षपछि पनि हुनसक्छ।
If 10 years old, 10 years later, then Isaac was 47 years old.
यदि 10 वर्षपछि विवाह गरेको हो भनेदेखि इसहाक 47 वर्ष पुगेको होला त्यतिखेर।
Then Isaac married who?
त्यसपछि इसहाकले कसलाई विवाह गर्यो?
Rebecca.
Rebecca.
Okay? But out of Rebecca, which those days, you know, boys married at very young age.
Rebecca. त्यतिखेर केटाहरूले सानो उमेरमै बिहा गर्थ्यो।
Say if he married at 20,
उदाहरणको लागि ल उसले 20 वर्षको उमेरमा बिहा गर्यो भनौँ, यो चाहिँ अन्दाज गरे हो है, त्यो ठ्याक्कै हो भनेर।
it is just a guessing. And change your paragraph.
ल अब अर्को हरफमा लेख्नुहोस्।
Then where these Palestinians settled in the beginning of their history? Where?
त्यसो भए यो पलिस्तीहरूले आफ्नो इतिहासको सुरुमा कहाँ बसोबास गरे त?
Write down, write down.
त्यसो भए पलिस्तीहरूले सुरुमा कहाँ बसोबास गरे?
In other words, where is their Hometown?
उनीहरूको आफ्नो ठाउँ चाहिँ कुन हो? पलिस्तीहरूको आफ्नो ठाउँ चाहिँ कुन हो? सुरुको आफ्नो ठाउँ।
According to historians, their hometown was the Crete Island here. Over here. This is
इतिहासकारहरूको भनाइअनुसार उनीहरूको आफ्नो ठाउँ चाहिँ क्रिट टापु थियो।
south, it's a Crete Island.
त्यो चाहिँ क्रिट भन्ने टापु,
What we call the Crete, Crete,
जसलाई क्रेडे पनि भन्छ।
Crete,
क्रेटे, crate,
Crete, Crete, Crete. You know the Paul,
crate, crate भनौँ, Crate टापु।
Crete, Crete.
यहाँ चाहिँ यो अब समुद्र हो यो सबै होइन, यो चाहिँ टापु।
This is a Greece. This is a Crete Island. It's a
त्यसकारण यो क्रेट टापुमा थियो भनेर कतिजनाले भन्छ। यो ग्रिस देश,
just the south of the Greece. It's a small island.
यो समुद्र, यो अरू अरू देश इस्रायल यहाँ भयो होइन, यो चाहिँ बिचमा चाहिँ एउटा सानो देश टापु छ, त्यो टापु चाहिँ क्रेट टापु, क्रे क क्रे।
Not in your language, it should be Crete.
अब पुरानोमा कि केमा चाहिँ क्रेट,
Crete?
क्रेटी,
Crete.
Crate नै हो,
Not Crete.
Crate. मैले पढे अनुसार चाहिँ क्रेट,
Crete? It's right? Is it right here? Okay. You know, Paul's disciple, Titus was born in this island, Titus.
crate. पावलको एकजना चेला तीतस चाहिँ यो क्रेटमा जन्मेको थियो। पावलको एकजना चेला तीतस चाहिँ यो क्रेटमा जन्मेको थियो।
Even Paul, after the third missionary journey, on the way to Rome, you know, his ship got wrecked, and he arrived in the island there.
Paul आफै पनि तेस्रो मिसनरी यात्रापछि समुद्रमा जहाजबाट यात्रा गर्दाखेरि उसको जहाज यहाँनिर बिग्रेको थियो होइन, जहाज नाश भएको थियो, जहाज नै नष्ट हुने गरेको थियो। पावल आफै पनि तेस्रो मिसनरी यात्रापछि क्रेटमा जहाज बिग्रेको कारण पुगेका थिए।
Okay, change your paragraph again.
अर्को हरफमा लेख्नुहोस् फेरि।
These people, they were very strong and powerful people.
यी मानिसहरू, क्रेटमा बस्ने मानिसहरू धेरै बलियो र शक्तिशाली थिए। यी क्रेटमा बस्ने मानिसहरू धेरै बलियो र शक्तिशाली थिए।
They were sea pilots, you know, pilots, sea fighters. So, you know, they're stealing ships, you know, in the ocean as they sail. So we call a pilot.
उनीहरू चाहिँ एक प्रकारले भने समुद्र डकैत गर्नेहरू थिए। डकैतीहरू भने के भन्ने, डाँकाहरू भन्न त अलिकति मिलेन कि होइन, डाँकै भन्ने हो।
Sea
कसैको जहाज ल्यायो भनेदेखि जहाजमा गएर उनीहरूको माल सामान छिनेर लिनेहरू,
robbers in ocean. Yeah.
समुद्री डाँकाहरू।
They attacked passing, you know, merchants in the sea.
उनीहरूले चाहिँ समुद्रमा यात्रा गरिरहेका ठुल्ठुला धनी व्यापारीहरूलाई आक्रमण गर्थे र उनीहरूको सामानहरू लिन्थे।
Fighter, sea. Now these people, they invaded Egypt.
यी मानिसहरूले मिश्र देशमा आक्रमण गर्यो
And Egyptian king was so afraid of them because they were known as a very strong people.
र इजिप्टका राजा साह्रै डराए यिनीहरूसँग, किनभने उसले उनीहरू धेरै बलियो छ भन्ने कुरा सुनेका थिए। र इजिप्टको मिश्रको राजा साह्रै डराए, किनभने उसले उनीहरू कति शक्तिशाली छ अर्थात् कति बलियो छ सुनेको थियो।
Since they are islanders, they really long for settled in the mainland. So they attacked Egypt.
उनीहरू सधैँ टापुमा बस्दै आएको हुनाले, उनीहरू सधैँ टापुमा बस्दै आएको हुनाले अरू जमिनमा बस्न धेरै इच्छा गर्थे। उनीहरू सधैँ टापुमा बसेको कारणले गर्दा जमिनमा बस्न धेरै इच्छा गर्थे।
So Egyptian soldiers pushed them upward, not allowing them to settle in their land. They pushed them upward here, and they ended up with staying in the land of Canaan, the west coast side here.
तर मिश्रीहरूले चाहिँ उनीहरूलाई दबाएर पठाइदियो र उनीहरू कनान देशको सानो भागमा बसोबास गर्न थाले। तर मिश्रीहरूले उनीहरूलाई धपाएर पठायो र उनीहरू कनानको सानो भूभागमा बसोबास गर्न थाले।
At the time, Canaanite people settled in the land.
यतिखेर कनानीहरू यो इसरायलमा बस्थे। त्यतिखेर इसरायलमा कनानीहरू बस्थे। त्यतिखेर जब यो क्रेटका मानिसहरूले मिश्रमा आक्रमण गरे, उनीहरूलाई धपाएर मिश्रमा बस्न दिएन, उनीहरूलाई धपाएर यो कनानतर्फ पठाइदिए र कनानको सानो भूभागमा उनीहरू बसे।
So they fought against the Canaanite and took over this land, the southwest coast of the Canaanite land.
उनीहरूले कनानीहरूसँग लडाइँ गरे र कनानको दक्षिण पश्चिमको भाग, पश्चिम दक्षिणको भागमा बसोबास गरे।
This area, now Bible called Gaza area. Gaza.
यो ठाउँलाई, जुन ठाउँमा त्यहाँका मानिसहरू आएर बसे, बाइबलमा गाजा भनेर भनिन्छ।
Gaza. Have you heard the name Gaza?
Gaza नाम सुन्नुभएको छ?
Gaza area.
Gaza क्षेत्र।
Gaza Chetra? Yeah.
कनानीहरू चाहिँ पहिला मिश्रमा आयो होइन, मिश्रमा राजा डराएर उनीहरूलाई यहाँ बस्न दिएन। यो कनान देशको दक्षिण पश्चिमको भूभाग यो गाजामा बसे। यो गाजा चाहिँ दक्षिण र पश्चिम भूभाग हो नि, यो यता पश्चिम भयो, यता तल दक्षिण भयो।
Now, this is the well before Abraham arrived in this land.
अनि यो कुरा चाहिँ अब्राहम कनानमा आइपुग्नु भन्दा अगाडिको हो। यो कुरा अब्राहम कनानमा आइपुग्नु भन्दा अगाडिको हो।
When Abraham later arrived in the land, he saw Canaanites there, also Philistines there.
र त्यसकारण जब अब्राहम यहाँ आयो कनानमा, उसले कनानीहरूलाई पनि देख्यो र पलिस्तीहरूलाई पनि देख्यो। त्यसकारण जब अब्राहम कनानमा आयो, अब्राहमले कनानीहरूलाई र पलिस्तीहरूलाई पनि देख्यो।
Now, Philistines were stronger than Canaanites.
पलिस्तीहरू कनानीहरू भन्दा बलिया थिए। पलिस्तीहरू कनानीहरू भन्दा बलिया थिए।
One of the famous Canaanite, Philistine is, who is it? David fought against who? Goliath. Okay, right.
एउटा प्रख्यात पलिस्ती को थियो जोसँग दाउदले झगडा गर्यो? गोलियत।
Goliath. Goliath is a Philistine.
गोलियत चाहिँ पलिस्ती थिए।
Now, Noah cursed Canaanites, right? Not Philistines.
हामीलाई थाहा छ नुहले कनानीहरूलाई श्राप दिएका थिए, पलिस्तीहरूलाई होइन। हामीलाई थाहा छ नुहले कनानीहरूलाई श्राप दिएका थिए, पलिस्तीहरूलाई होइन।
So when Joshua entered the Canaanites' land, when Joshua, and they fought against Canaanites and took over Canaanite territory, but they could not take over the Philistines.
त्यसकारण जब यहोशू र उसका सेनाहरू इस्राएलमा आक्रमण गर्न गए, त्यसकारण जब यहोशू र उसका सेनाहरूले इस्राएलमा आक्रमण गरे, कनानीहरूलाई हराएर उनीहरूको भूभाग लिए, तर पलिस्तीहरूको भूभाग लिन सकेनन्। यहोशू र उसका सेनाहरूले जब कनानमा आक्रमण गरे, कनानीहरूलाई हराएर उनीहरूको भूभाग लिए, तर पलिस्तीहरूलाई हराउन सकेन।
Later, they took over Gaza area too, but they could not destroy Philistines.
तर पछि उनीहरूले गाजा भूभाग पनि आफ्नो कब्जामा लिए। पछि उनीहरूले गाजा भूभाग पनि आफ्नो कब्जामा लिए, तर पलिस्तीहरूलाई नाश भने गर्न सकेन। पछि उनीहरूले गाजा पलिस्तीहरूको भूभाग पनि आफ्नो कब्जामा लिए, तर उनीहरूलाई पलिस्तीहरूलाई नाश भने गर्न सकेन।
When King David unified the land through destroying all Canaanites, okay, but still Philistines were there. He could not destroy Philistines, but he destroyed, killed all Canaanites, no longer existing in human history now, but Philistines were still there.
पछि राजा दाउदको पालामा जब आफ्नो राज्य विस्तार गर्दै लगे, सबै कनानीहरूलाई मारे, नाश गरे। पछि राजा दाउदको पालामा जब आफ्नो राज्य विस्तार गर्दै लगे, सबै कनानीहरूलाई नाश गरे, तर पलिस्तीहरूलाई नाश गर्न सकेन। सबै कनानीहरूलाई नाश गरे, एकजना पनि कनानी छैन अहिले। राजा दाउदको पालोमै सबैलाई मारिदियो होइन कनानीहरू, तर पलिस्तीहरू सबैलाई मार्न सकेन।
So they lived together after the King David, okay? Jews and Philistines lived together. And most of Philistines lived in this Gaza area.
र त्यसपछि पलिस्तीहरू र यहुदीहरू सँगसँगै रहे। कनानीहरू चाहिँ सिद्धियो, पलिस्तीहरू र यहुदीहरू सँगै रहे। पलिस्तीहरू चाहिँ गाजा क्षेत्रमा रहे, अर्को क्षेत्रमा चाहिँ यहुदीहरू रहे।
The Philistines always was, they were the headache for Israelites, always attacking Israel and gave them a very trouble all the time.
पलिस्तीहरूले सधैँ इजरायलीहरूलाई दुःख दिन्थे।
And change the paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
Just a little bit more. After AD 70, when Israel people lost their nation,
इस्वी सम्वत 70 पछि, इस्वी सम्वत 70 पछि जब इस्राएलीहरूले आफ्नो देश गुमाए, इस्वी सम्वत 70 पछि जब इस्राएलीहरूले आफ्नो देश गुमाए,
and Roman government took over the land of Israel.
रोमी सरकारले इस्राएल देशलाई आफ्नो कब्जामा लिए। रोमी सरकारले इस्राएल देशलाई आफ्नो कब्जामा लिए।
And all Israel people were They had scattered, they have been scattered all over the Europe and the Middle East.
र इसरायलीहरू चाहिँ युरोपमा र मध्यपूर्व देशहरूमा छरियो। इजरायल कहाँ पुग्यो तपाईँहरू? रोमी इस्वी सम्वत 70 मा जब रोमी सरकारले इजरायल देश कब्जामा लिए हैन, अनि लिइसकेपछि इसरायलीहरूलाई युरोपमा र मध्यपूर्व देशहरूमा छरपष्टाइदिए। यहुदीहरूलाई युरोपमा र मध्यपूर्व देश, मध्यपूर्व देश भने बुझ्नुहुन्छ, खाडी देशहरू जहाँ चाहिँ अहिले साउदी अरेबिया के यो सबै देशहरू छ यहाँ,
All over, all over, all over. Now, the land here now being, so because the Israelites left the country, and slowly these Palestinians moving toward all these Israelites' land.
त्यहाँ छरपष्ट भयो।
They now, they could not control because that's Roman government, but the people spread it around and settled around the land of Israel, Palestine.
र जब इजरायलीहरू छरपष्ट भएर युरोपमा मध्यपूर्वका देशहरूमा गए, जब इसरायलीहरू छरपष्ट भएर युरोप र मध्यपूर्वका देशहरूमा गए, गाजा क्षेत्रमा भएका पलिस्तीहरू इसरायलको अरू भूभागहरूमा बसोबास गर्दै गए। जब इसरायलीहरू छरपष्ट भएर युरोप र मध्यपूर्वका देशहरूमा गए, यहाँ चित्रमा हेर्नुपर्छ र गाजा क्षेत्रमा मात्र भएको पलिस्तीहरू अब इसरायलको अरू अरू ठाउँमा पनि सर्दै गए। गाजा क्षेत्रमा मात्र भएका पलिस्तीहरू अब इसरायलको अरू ठाउँहरूमा पनि बसोबास बसाइसराई गर्दै गए, बसोबास गर्दै गए।
So throughout 2nd century, 3rd and 4th, and all the way to until the 19th century, people called this land as the land of Philistines.
र त्यो बढ्दै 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 गएर पहिलो, दोस्रो, तेस्रो, चौथो शताब्दी हुँदा हुँदा 19औं शताब्दीमा पुग्दाखेरि यो देशलाई चाहिँ प्यालेस्टाइन भनेर चाहिँ प्यालेस्टाइनको देश भनेर नामाकरण गरियो।
No longer,
बढ्दै बढ्दै पहिलो दोस्रो गर्दै 19औं शताब्दीसम्ममा यो भूभागलाई प्यालेस्टाइनको देश भनेर भनियो।
because that had been occupied by the Palestinians. So people outside, Europeans and Middle Eastern, everybody called that's the Palestinian land, land of Palestine.
किनभने अब प्यालेस्टाइनहरू यहाँ मात्र सर्दै सर्दै गएकोले गर्दाखेरि युरोपमा भएकाहरूले, मध्यपूर्वमा भएकाहरूले पनि अब त्यो इजरायल देशलाई प्यालेस्टाइनीहरूको देश भन्न थाल्यो। बुझ्नुभयो? फेरि एकचोटि 19औं शताब्दीसम्ममा आउँदाखेरि यो मध्यपूर्वका देशहरू, माथि यहाँ युरोपका देशहरू सबैले अब यो इजरायल देशलाई इजरायलीहरूको देश भनेन, तर प्यालेस्टाइनहरूको देश भनेर चाहिँ भन्न थाल्यो। अब चाहिँ यसको नामाकरण चाहिँ यसको चिनारी बदलियो, प्यालेस्टाइनीहरूको देश भनेर चिनियो 19औं शताब्दीसम्म आइपुग्दाखेरि इजरायल देशलाई।
Just about 5 more minutes, okay? Now, change paragraph.
अब अर्को हरफमा लेख्नुहोस्
And those Jewish people living in overseas, especially in Europe, they were looking for their own nations in this land.
कि अरू विशेष गरेर युरोपमा छरपष्ट भएका यहुदीहरूले भने, ती युरोपतिर छरपष्ट भएका यहुदीहरूले भन्ने आफ्नो देशलाई फेरि हेरिरहेका थिए
They believed that they have to go back to their original land and build up a nation of Israel.
र उनीहरूले यो विश्वास गरे कि उनीहरू आफ्नो देशमा फर्केर जानुपर्छ र इजरायल देश फेरि पुनर्स्थापना गर्नुपर्छ।
And they believe
र उनीहरूले यो विश्वास गरे कि उनीहरू इजरायल देशमा फर्केर जानुपर्छ र फेरि आफ्नो देश पुनर्स्थापना गर्नुपर्छ।
this land 4,000 years ago was given by God to Abraham. So that's our land.
उनीहरूले यो विश्वास गरे 4000 वर्ष अगाडि उनीहरूले यो विश्वास गरे कि 4000 वर्ष अगाडि यो देश परमेश्वरले अब्राहमलाई दिनुभएको थियो।
4,000 years ago.
उनीहरूले यो विश्वास गरे कि 4000 वर्ष अगाडि परमेश्वरले यो देश अब्राहमलाई दिनुभएको थियो।
And they said in the Old Testament, later before Messiah comes, Messiah of their understanding, their people should reoccupy the land.
र पुरानो नियम अनुसार येशू ख्रीष्ट आउनुभन्दा अगाडि यहुदीहरूले त्यो देश कब्जा गरेको हुनुपर्छ। र पुरानो नियम अनुसार येशू ख्रीष्ट आउनुभन्दा अगाडि,
Messiah, Christo.
येशू नभनौँ ख्रीष्ट मात्रै,
Not Christo, not Jesus. Their understanding of Messiah.
उनीहरूको आफ्नै ख्रीष्ट मसीहा भनेर भन्छ होइन, तर एक प्रकारले यहुदीहरूको ख्रीष्ट, यहुदीहरूको मसीहा चाहिँ आउनुभन्दा अगाडि यहुदीहरूले त्यो देश कब्जा गरेको हुनुपर्छ भन्ने विश्वास गर्थ्यो।
Their Messiah, their Messiah.
पुरानो नियम अनुसार येशू मसीहा, उनीहरूको मसीहा आउनुभन्दा अगाडि यो देश यहुदीहरूले कब्जा गरेको हुनुपर्छ भन्ने विश्वास गर्थ्यो।
That people, we call them, those people who want to go back, they call Zionist. Zionist.
ती यहुदीहरू जो फर्केर फेरि इजरायल देशमा जान चाहन्थे उनीहरूलाई
Zionist.
सियोनीहरू भनियो। ती यहुदीहरू जो फेरि आफ्नो देशमा फर्केर जान चाहन्थे उनीहरूलाई सियोनीहरू भनियो।
This we call Zionist movement.
यसलाई हामी सियोनीहरूको मुभमेन्ट, के भन्छ मुभमेन्टलाई,
Movement.
अभियान भनेर भनिन्छ।
Abhiyan.
यसले
Zionist Abhiyan.
सियोनीहरूको अभियान
Zion Abhiyan. That which started around 100 years ago.
जुन 100 वर्ष अगाडि मात्रै सुरु भयो, जुन अभियान 100 वर्ष अगाडि मात्रै सुरु भयो, अहिलेको 100 वर्ष अगाडि,
Yeah, about early 20th century, that's around 1900.
20औं शताब्दीको सुरुवातमा 1900 इस्वी सम्वततिर, करिब आजको 100 वर्ष अगाडि।
About 100 years ago. And at the time, the land, the Israel, okay, that land was under the British occupation.
त्यतिखेरको समयमा यो इजरायल देश अर्थात् प्यालेस्टाइन, त्यतिखेर Palestine देश ब्रिटिसहरूको अर्थात् अङ्ग्रेजहरूको अधीनमा थियो।
Just 5 minutes more. Now,
त्यतिखेर जुन बेला यो अभियान सुरु भयो 19औं 20औं शताब्दीमा, त्यतिखेर यो भूभाग, यो देश ब्रिटिसहरूको अधीनमा थियो।
so now, these Zionist people, they put pressure on British government.
र यो सियोन अभियान चलाउनेहरूले ब्रिटिस सरकारलाई दबाब दिन थाले।
Because those people who had power, the business people, In Great Britain, okay? So they had money. So they somewhat they controlled the British economy and political community. So they put pressure on the government.
हजुर, ब्रिटिस सरकारलाई दबाब दिन थाले। किनभने व्यापारीहरू थिए, पैसावालहरू थिए र जसले गर्दाखेरि ब्रिटिस सरकारलाई दबाब दिन सक्ने खालको थियो। सबै ठाउँमा ब्रिटिसको शासन थियो नि होइन, इन्डियामा समेत थियो, कहाँ कहाँ थियो, यो पनि थियो ब्रिटिसकै शासनमा। तर यहुदीहरूले जब अभियान चलायो, उनीहरू ठुल्ठुलो व्यापारीहरू, पैसावाल, एकदम शक्तिशाली भएकोले गर्दाखेरि ब्रिटिस सरकारलाई समेत दबाब दिन सक्नेहरू चाहिँ उनीहरू भयो।
So British government allowed those people arriving in this area and Tel Aviv, on all this area. So they just occupied a small piece of land there.
र ब्रिटिस सरकारले ती यहुदीहरूलाई यहाँ तेल अबिब भन्ने ठाउँमा आउन दियो र यसको वरिपरि उनीहरू बसोबास गर्न लागे। र ब्रिटिस सरकारले ती यहुदीहरूलाई यो देशको तेल अबिब भन्ने ठाउँमा आउन दिए र उनीहरू त्यहाँ बसोबास गर्न लागे।
So they start to fight against these Philistines.
र फेरि ती पलिस्तीहरूसँग लडाइँ गर्न थाल्यो। कहाँ पुग्यो तपाईँहरू? यो तेल अबिब भन्ने ठाउँमा,
Tel Aviv.
ल तेल अबिब भन्ने यो ठाउँ गाजाभन्दा अलिकति माथिपट्टि छ, उत्तरपट्टि, त्यहाँ बस्न दिए।
So they slowly taking over the little piece of land, little bit, little bit.
र उनीहरू बिस्तारै बिस्तारै अलिअलि गर्दै आफ्नो भूभागहरू बढाउँदै गए र उनीहरू बिस्तारै बिस्तारै अलिअलि गर्दै आफ्नो भूभाग बढाउँदै गए।
Finally, in 1948,
र अन्तिममा 1948 इस्वी सम्वतमा
May 14,
मे 14 को दिन
United Nations declared, they acknowledged the independent nation of Israel.
र अन्त्यमा गएर 1948 मे 14 को दिन संयुक्त राष्ट्र सङ्घले एउटा छुट्टै इसरायल देशको घोषणा गर्यो।
United Nations.